दर्शक महानुभाव, आज मिति 2083 साल वैशाख 14 गते सोमबार, इस्वी सम्वत 2026 अप्रिल 27 तारिक। आज मोहिनी एकादशी व्रत। आज पनि देशभरका निकै नै महत्त्वपूर्ण, निकै नै ठुला ठुला समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तर सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। काठमाडौँका सुकुम्बासी बस्तीमा महानगरको डोजर चलेपछि हंगामा, विस्थापितको बिचल्ली, अस्थायी सेल्टरमा सक्कली सुकुम्बासीहरूको आक्रोश र आँसु छताछुल्ल। डोजर चलेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई भन्छन्, घन्टीमा भोट हालेकोमा जनतालाई पछुतो भयो। भारतीय माग्नेहरूको पनि उठीबास, अब भारत फिर्ता पठाउने तयारी। देशभर चल्यो बालेन शैलीको डोजर, मुख्य सहरका सुकुम्बासी बस्ती भत्काइँदै देशभरका मेयरहरू एक्सन मोडमा। बालुवाटारको त्यो त्रासदीपूर्ण 6 महिना, ज्यान मार्ने धम्की र ड्रोन आक्रमणको त्रासका बीच देश जोगाएका थियौँ, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। उनी भन्छन्, काम नगर्ने तर फल मात्रै खोज्ने प्रवृत्तिले देश बिग्रियो, नियुक्तिमा पैसाको चलखेल डरलाग्दो छ। संसदबाट नभाग्नुहोस्, अध्यादेशको बाटो रोजे ओलीको जस्तै हालत होला, ज्ञानेन्द्र शाहीको भनाई। शिक्षामा सुधारको नयाँ बाटो, एनओसी अब फेसलेस, विद्यालयमा दलीय राजनीति निषेध र डिजिटल सिकाइमा फड्को। सुकुम्बासी बस्ती हटाउँदा सुरक्षाकर्मीको बदलिएको शैली, हातमा लाठी होइन नागरिकका सामान बोकेर गरे सहयोग। अमेरिकी अनुदानमा मिल्ने 6 हेलिकप्टर अन्यलमा, सेनाको ढिलाइले 10 करोड डलर गुम्ने जोखिम। गरिब खेद्न 1900 प्रहरी पठाउने सरकारले लिपुलेकमा कति सेना पठायो, हर्क साम्पाङको प्रश्न। नेपाली क्रिकेटको होम ग्राउन्ड सङ्कटमा, त्रिवी रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम। सुकुम्बासीको नयाँ गन्तव्य अब किर्तिपुर, नदी किनारबाट आश्रमसम्मको यात्रा, मनमा भने भविष्यकै चिन्ता। हाम्रो कमजोरीले लोकप्रियतावाद जन्मियो, अब आत्मसमीक्षाको विकल्प छैन, वर्षमान पुनको भनाई। राजेन्द्र लिङ्गदेन भन्छन्, राप्रपा राजाको पार्टी होइन, राज संस्था मान्नेहरूको साझा दल हो। लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछु, अन्तिमसम्म हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाले थापाथली, गैरीगाउँ र सिनामङ्गल लगायतका क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूमा आइतबार ठूलो प्रशासनिक कदम चाल्दै संरचनाहरू खाली गराएको छ। मनोहरा क्षेत्रमा भने अझै पनि बस्ती हटाउने कार्य जारी रहँदा राजधानीका नदी किनारका सुकुम्बासी बस्तीहरूमा यतिबेला तनाव र अन्यलको वातावरण देखिएको छ। वर्षौंदेखि बसेको थात थलोबाट एक्कासी हटाइनु परेपछि विस्थापित भएका परिवारहरूलाई सरकारले उपत्यकाका विभिन्न स्थानमा अस्थायी रूपमा व्यवस्थापन गरेको छ। किर्तिपुरको सुन्दरी घाट स्थित राधास्वामी सत्सङ्ग आश्रममा सबैभन्दा धेरै सङ्ख्यामा विस्थापितहरूलाई राखिएको छ भने भक्तपुरको खरिपाटी स्थित विद्युत तालिम केन्द्र र ललितपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रलाई पनि अस्थायी आश्रय स्थल बनाइएको छ। बस्ती खाली गराए लगत्तै भूमि सुधार तथा सहरी विकास मन्त्रालय र महानगरको संयुक्त टोलीले विस्थापितहरूको स्क्रिनिङ सुरु गरेको छ। उनीहरूको व्यक्तिगत विवरण, पारिवारिक स्थिति र सम्पत्तिको लगत सङ्कलन गर्ने काम भइरहेको छ, जसले गर्दा वास्तविक सुकुम्बासीको पहिचान गरी दीर्घकालीन व्यवस्थापन गर्न सहज होस्। अस्थायी सेल्टरहरूमा बसिरहेकाहरूका लागि महानगरपालिकाले खाना र खाजाको व्यवस्था त गरेको छ, तर त्यहाँको दृश्य भने निकै पीडादायी देखिएको छ। शनिबार र आइतबार प्याकेटको खाना र चिया बिस्कुट वितरण गरिएको भए पनि विस्थापितहरूले त्यसप्रति असन्तुष्टि जनाएका छन्। मध्याह्नको टन्टलापुर घाममा खानाका लागि लामो लाइन लागेका कतिपयले वर्षौंदेखिको बास खोसिएपछि एक प्याकेट खानाले पेट नभरिने र पीडा कम नहुने भन्दै आक्रोश पोखेका छन्। महानगरले तत्कालका लागि राहत र सेल्टरको व्यवस्था गरे पनि आफ्नो भविष्यलाई लिएर विस्थापितहरूमा ठूलो चिन्ता छाएको छ। एकातिर सहरलाई व्यवस्थित बनाउने महानगरको योजना र अर्कोतिर वर्षौंदेखि बस्दै आएका मानिसहरूको उठीबास, यी दुई बीचको द्वन्द्वले काठमाडौँको सुकुम्बासी समस्यालाई पुनः एक पटक गम्भीर बहसको मोडमा ल्याइ पुर्याएको छ। आश्रयस्थलमा रहेका बालबालिका र वृद्ध वृद्धाहरूको अवस्था झनै कष्टकर बनेको छ, जसले सरकारको स्थायी व्यवस्थापनको योजनामाथि प्रश्न चिन्ह खडा गरेको छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरूमा महानगरको डोजर चल्न थालेपछि यति बेला राजनैतिक वृत्त र नागरिक समाज स्पष्ट रूपमा दुई धारमा बाँडिएको छ। वर्षौंदेखि सरकारी जग्गा ओगटेर बसेका बस्ती हटाउने महानगरको कदमलाई कतिपयले साहसिक निर्णय भन्दै स्वागत गरेका छन् भने कतिपयले यसलाई मानवीय संवेदनाहीन कार्यको संज्ञा दिएका छन्। नागरिक स्तरका विभिन्न व्यक्ति र केही बुद्धिजीवीहरूले काठमाडौँलाई स्वच्छ र व्यवस्थित बनाउन यो कदम आवश्यक रहेको भन्दै महानगरको समर्थन गरेका छन्। यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि महानगरको कदमको खुलेर प्रशंसा गरेका छन्। उनले सरकारसँग माग गर्दै भनेका छन्, अब नक्कली र सक्कली सुकुम्बासीहरूलाई कडाइका साथ छुट्याइनुपर्छ। पहुँचका आधारमा जग्गा हडप्ने नक्कली सुकुम्बासीहरूलाई तत्काल कारबाही गरिनुपर्छ भने भूमिहीन वास्तविक सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ। तर प्रतिपक्षी दल नेकपा एमालेका केही नेताहरूले भने विकल्प बिना बस्ती हटाइएको भन्दै यस कार्यको तीव्र विरोध गरिरहेका छन्। उनीहरूले सुकुम्बासीहरूको उचित पुनर्स्थापना नगरी डोजर चलाउनु अन्यायपूर्ण भएको तर्क अघि सारेका छन्। यसैबीच मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत यो विषयमा निकै आक्रामक टिप्पणी गरेका छन्। काठमाडौँ लगायत देशभरका सुकुम्बासी सडक किनारका व्यापारी र सीमा क्षेत्रका नेपालीहरूको पीडालाई जोड्दै प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा माथि कडा प्रहार गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अहिले ती गरिब जनतालाई आफू बस्ने घर भत्काएकोमा भन्दा पनि चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेकोमा सबैभन्दा बढी पछुतो भइरहेको छ। यो कस्तो दुर्भाग्यपूर्ण अवस्था हो। बस्ती हटाउने कार्यसँगै सुरु भएको यो राजनीतिक खिचातानीले समस्याको दीर्घकालीन समाधान भन्दा पनि आरोप प्रत्यारोपलाई बढी मलजल गरिरहेको देखिन्छ। एकातिर काठमाडौँको सुन्दरता र सरकारी जग्गा फिर्ता गर्ने अडान छ भने अर्कोतिर आफ्नो मतको अपमान भएको महसुस गरिरहेका विस्थापितहरूको आक्रोश छ। यसले आगामी दिनमा उपत्यकाको राजनीति र सुकुम्बासी व्यवस्थापनको विषयलाई झनै जटिल बनाउने सङ्केत गरेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले नदी किनारका सुकुम्बासी बस्ती खाली गराउने क्रममा सुकुम्बासीको आवरणमा बसिरहेका विदेशी नागरिकहरूमाथि पनि कडा निगरानी बढाएको छ। बस्ती हटाउने क्रममा भारतबाट आएर माग्ने पेसा अँगाल्दै ती क्षेत्रमा बसोबास गरिरहेका व्यक्तिहरूलाई समेत महानगरले हटाएको छ। विगत लामो समयदेखि सुकुम्बासी बस्ती र सडकका पेटीहरूलाई आश्रयस्थल बनाएर माग्ने काममा संलग्न भारतीय नागरिकहरूका कारण सहरको स्वरूप बिग्रिएको र सुरक्षा चुनौती समेत थपिएको निष्कर्ष निकाल्दै महानगरले उनीहरूलाई त्यहाँबाट हटाएको हो। महानगर स्रोतका अनुसार यसरी भेटिएका विदेशी नागरिकहरूलाई पहिचान गरी उनीहरूको देश फिर्ता पठाउने, डिपोर्ट गर्ने आन्तरिक तयारी समेत भइरहेको छ। बस्तीमा डोजर चलेपछि एकातिर वास्तविक सुकुम्बासीहरू आफ्नो थात थलो गुमेकोमा आँसु बगाइरहेका छन् भने अर्कोतिर माग्ने पेसा गर्नेहरूको समूहमाथि महानगरले चालेको यो कदमको धेरैले प्रशंसा गरेका छन्। सहर सफा गर्ने अभियानमा सुकुम्बासीको नाममा हुलिएका विदेशी र नक्कली व्यक्तिहरूलाई छुट्याउनु अनिवार्य थियो, महानगरका एक अधिकारीले बताए। महानगरको यो कदमले सुकुम्बासी बस्तीभित्र रहेका विभिन्न तहका समस्याहरूलाई सतहमा ल्याइदिएको छ। एकातिर वास्तविक भूमिहीनको पीडा र अर्कोतिर विदेशी नागरिकहरूको अनधिकृत बसोबास, यी दुवै पक्षलाई एकैसाथ सम्बोधन गर्दै महानगरले अहिले काठमाडौँलाई मगन्ते रहित र व्यवस्थित बनाउने अभियानलाई तीव्रता दिएको छ। अब केही दिनभित्रै प्रक्रिया पुर्याएर उनीहरूलाई ससम्मान घर फर्काइने बुझिएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालेको देशको बागडोर अब केवल काठमाडौँको सीमामा मात्र सीमित रहेन, बरु उनको एक्सनको राप र ताप अहिले देशका 753 वटै स्थानीय तहसम्म पुगेको छ। प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशन र सुशासनको दृढ अठोटपछि देशभरका मेयरहरू अहिले डोजर लिएर सडकमा उत्रिएका छन्। वर्षौंदेखि सरकारी जग्गा कब्जा गरेर बसेका र सुकुम्बासीको नाममा राजनैतिक संरक्षण पाउँदै आएका गिरोहहरूमाथि अहिले राज्यले कडा प्रहार सुरु गरेको छ। राजधानीका नदी किनारहरूबाट सुरु भएको यो सफाई अभियान अहिले पोखरा, बुटवल र विराटनगर जस्ता मुख्य सहरहरूमा आदि जसरी फैलिएको छ। प्रधानमन्त्री बालेनको बाचा होइन काम गर्ने शैलीलाई पछ्याउँदै स्थानीय सरकारहरूले सुकुम्बासी बस्तीभित्र रहेका नक्कली सुकुम्बासी र व्यापारिक संरचनाहरूलाई धमाधम भत्काइरहेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री एवं नागरिक नायक सुशीला कार्कीले आफू सत्ताको बागडोर सम्हाल्दा भोगेका अत्यन्तै कठिन र त्रासदीपूर्ण दिनहरूको स्मरण गर्दै तत्कालीन समयका गम्भीर सुरक्षा चुनौतीबारे खुलासा गरेकी छन्। नेपाल रिपब्लिक मिडियाको स्थापना दिवसको विशेष अवसरमा बोल्दै कार्कीले आफू प्रधानमन्त्रीको रूपमा बालुवाटारमा रहँदा भौतिक आक्रमणको प्रयासदेखि ज्यान मार्ने धम्कीसम्मको सामना गर्नु परेको यथार्थ सुनाएकी हुन्। सत्ता सञ्चालनका क्रममा आफूले देशलाई निकास दिन खोज्दा चौतर्फी प्रहार भएको उल्लेख गर्दै उनले सडकमा घिसार्ने र लछार पछार गर्ने खालका धम्कीहरू दैनिक जसो आउने गरेको बताइन्। सुरक्षाको अवस्था कति भयावह थियो भन्ने प्रश्न पार्दै उनले बालुवाटारको गेटमै ढुङ्गा मुढा भएको र एक समेत ड्रोन मार्फत ज्यान लिने सम्मको योजना बुनिएको स्मरण गरिन्। सुरक्षाकर्मीहरूले समेत कतिपय अवस्थामा जोखिमपूर्ण मोडहरूमा गाडीको गति बढाएरै आफूलाई बचाउनु परेको उनले भावुक हुँदै सुनाइन्। लगातारको मानसिक दबाव र असुरक्षाको भावनाले आफ्नो स्वास्थ्यमा गम्भीर असर पारेको उनले स्वीकार गरिन्। बालुवाटार निवासको सिँढी चढ्दा कैयौँ पटक बेहोस हुने अवस्थामा पुगेको प्रसङ्ग कोट्याउँदै उनले ती दिनहरू तनाव र त्रासले भरिएको बताइन्। तर यति धेरै व्यक्तिगत जोखिम र आलोचनाका बावजुद पनि आफू र आफ्ना 11 जना मन्त्रीहरूको टोली कहिल्यै विचलित नभएको उनको दृढ दाबी छ। आफूमाथि खनिनेहरूलाई मूर्खको संज्ञा दिँदै कार्कीले मूर्खहरूको पछि लागेर देशलाई अलपत्र छाड्ने छुट आफूलाई नभएको स्पष्ट पारिन्। उनले भनिन्, हामीलाई जसरी पनि देश बचाउनु थियो, त्यसैले व्यक्तिगत ज्यानको परवाह नगरी हामी अडिग रह्यौँ। जम्मा 6 महिना सत्तामा रहे पनि आफूले 6 वर्षको बराबरको अनुभव र चुनौतीको सामना गरेको भन्दै उनले इमान्दारीपूर्वक काम गर्दा आइपर्ने अवरोधले आफूलाई अझ बलियो बनाएको निष्कर्ष निकालिन्। यस्तै सुशीला कार्कीले नेपालको विकास र समृद्धिको बाटोमा राजनीतिक अस्थिरता र संस्थाहरूको अति राजनीतिकरण र नागरिकमा रहेको काम नगर्ने प्रवृत्ति मुख्य बाधक बनेको बताएकी छन्। नेपाल रिपब्लिक मिडियाको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपाली समाजमा मेहनत नगरी छिट्टै प्रतिफल खोज्ने र अरूले गरेको राम्रो काममा खुट्टा तान्ने चरित्र हाबी भएको भन्दै चिन्ता व्यक्त समेत गरिन्। देशका महत्त्वपूर्ण सार्वजनिक संस्थाहरूमा दलगत स्वार्थ पस्नु र व्यक्तिवादी चिन्तन हाबी हुनुलाई उनले मुलुकको अधोगतिको कारण मानेकी छन्। कुनै एउटा दलले चुनाव जितेर सरकार बनाउँदा त्यो सरकार सबै जनताको हुनुपर्नेमा आफ्ना कार्यकर्ता पोस्ने माध्यम मात्र बन्ने गरेको उनको तीखो टिप्पणी छ। काङ्ग्रेसले जिते काङ्ग्रेसका र एमाले जिते एमालेका मान्छेले मात्रै अवसर पाउने परिपाटीले लोकतन्त्रको उपहास गरिरहेको उनले उल्लेख गरेकी छन्। निर्वाचन लगत्तै सुरु हुने अस्वस्थ राजनीतिक खेल, सडकमा हुने अराजक प्रदर्शनले काम गर्ने वातावरण नै बिगारेको कार्कीको निष्कर्ष छ। एउटा सरकारले काम थाल्न साथ अर्को पक्ष सडकमा बार भत्काउन र नारा जुलुस गर्न उत्रिँदा देश कहिल्यै स्थिर हुन नसकेको उनले सुनाएकी छन्। राम्रो काम गर्न खोज्ने व्यक्तिलाई अदालतमा मुद्दा हालेर अल्झ्याउने र मिडियामा खोइरो खनेर निरुत्साहित गर्ने प्रवृत्तिले गर्दा इमान्दार मान्छेहरू पछि हट्न बाध्य भएको उनले बताइन्। भ्रष्टाचारको प्रसङ्ग जोड्दै उनले राज्यका हरेक निकाय र नियुक्तिहरूमा आर्थिक लेनदेनको जालो मौलाएको भन्दै आक्रोश व्यक्त समेत गरिन्। पशुपति र लुम्बिनी जस्ता पवित्र धार्मिक स्थलका नियुक्तिहरूमा समेत सोझै पैसाको चलखेल हुने गरेको उदाहरण दिँदै उनले भनिन्, कुनै पनि नियुक्तिमा पैसा नदिई हुँदैन भन्ने नकारात्मक भाष्य स्थापित भइसकेको छ। यस्तो नियन्त्रणविहीन र छाडा अवस्थालाई बेलैमा सुधार नगरे मुलुकले प्रगति गर्न नसक्ने उनको चेतावनी छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारलाई संसदको सामना गर्न र विधायकी प्रक्रियाबाटै जनताका समस्या समाधान गर्न कडा चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता शाहीले सरकारले जनप्रतिनिधिहरूको थलो संसदलाई छल्न खोजेको भन्दै आक्रोश व्यक्त समेत गरे। उनले कानुन निर्माणको मुख्य जिम्मेवारी संसदको भएको स्मरण गराउँदै अध्यादेश मार्फत शासन चलाउने सोच नराख्न सरकारलाई सचेत गराए। सरकारको कार्यशैलीप्रति कडा टिप्पणी गर्दै शाहीले विगतका घटनाक्रमबाट पाठ सिक्न आग्रह गरे। ऐन बनाउने थलो संसद हो, तर सरकारले अध्यादेश ल्याएर शासन गर्ने सपना देखिरहेको छ। शाहीले भने, यदि अध्यादेशको बाटो रोजियो भने प्रधानमन्त्रीको हालत पनि विगतमा केपी शर्मा ओलीको जस्तै हुनेछ। उनले संसद जनताको आवाज बोल्ने सर्वोच्च थलो भएको र सरकार त्यसलाई कार्यान्वयन गर्ने निकाय मात्र भएको प्रश्न पारे। सम्बोधनका क्रममा नेता शाहीले मुलुकमा वर्षौंदेखि बल्झिएका सुकुम्बासी समस्या, भूमि सुधार र भूमि व्यवस्थापन जस्ता गम्भीर विषयहरूलाई सम्बोधन गर्न नयाँ कानुनको आवश्यकता रहेको औँल्याए। कानुन बिना यस्ता जटिल समस्या समाधान हुन नसक्ने भन्दै उनले यस्ता विषयमा संसदभित्रै घनीभूत छलफल हुनुपर्नेमा जोड दिए। संसद हुँदा हुँदै चोर बाटोबाट अध्यादेश ल्याउनु लोकतान्त्रिक अभ्यास विपरीत हुने उनको भनाइ थियो। यसैगरी उनले सङ्घीय सरकार, प्रदेश र स्थानीय तह बीच समन्वयको चरम अभाव देखिएको भन्दै चिन्ता व्यक्त समेत गरे। केन्द्र सरकारले गरेका निर्णयहरू तल्लो तहमा प्रभावकारी रूपमा लागू हुन नसक्नुले व्यवस्थामाथि नै प्रश्न उठेको उनको दावी छ। सरकारलाई संसदबाट भागेर होइन, संसदलाई सक्रिय बनाएर जनताका माग पूरा गर्न आग्रह गर्दै उनले भने, संसद चलाउनुहोस्, जनताको आवाज सुन्नुहोस् र त्यसलाई कार्यान्वयनको दिशामा लैजानुहोस्। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले कार्यभार सम्हालेको एक महिनाको छोटो अवधिमै शिक्षा क्षेत्रमा ठोस नीतिगत र संरचनागत परिवर्तनको शङ्ख घोष गरेका छन्।
सरकारको 100 बुँदे शासकीय सुधारको कार्यसूचीलाई केन्द्रमा राख्दै मन्त्रालयले विद्यालयदेखि विश्वविद्यालयसम्मै प्रशासनिक झन्झट अन्त्य गर्ने र प्रविधिको प्रयोग बढाउने गरी काम अघि बढाएको हो। यस अवधिमा शिक्षा क्षेत्रमा वर्षौंदेखि देखिएका झन्झटिला प्रक्रियाहरूलाई विस्थापन गर्दै डेलिभरी बेस्ड कार्यशैली अपनाएको छ। मन्त्रालयले गरेको सबैभन्दा ठूलो सुधारका रूपमा वैदेशिक अध्ययन अनुमति पत्र एनओसीलाई पूर्ण रूपमा फेसलेस बनाएको छ। अब विद्यार्थीहरूले कार्यालयसम्म धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। उनीहरूले घरमै बसेर अनलाइनबाटै आवेदन दिने, शुल्क तिर्न र स्वीकृत प्रमाणपत्र डाउनलोड गर्ने सुविधा पाएका छन्। यसैगरी प्रविधि मैत्री शिक्षालाई प्रवर्धन गर्न सिकाइ चौतारी नामक मोबाइल एप सार्वजनिक गरिएको छ, जसले इन्टरनेटको पहुँच कम भएका ठाउँमा पनि नेपाली र अङ्ग्रेजी दुवै भाषामा पाठ्यक्रममा आधारित सामग्रीहरू निःशुल्क उपलब्ध गराएर विद्यार्थी र शिक्षकहरूलाई ठूलो राहत दिएको छ। प्रशासनिक सुधारकै सिलसिलामा मन्त्रालयले विश्वविद्यालयका प्रमाणपत्रहरूलाई पनि डिजिटल माध्यमबाट नागरिक एप वा इमेलमै प्राप्त गर्न सकिने प्रणाली विकास गरिरहेको छ। त्यस्तै शैक्षिक क्षेत्रलाई दलीय प्रभावबाट मुक्त राख्न मन्त्री पोखरेलले एउटा साहसिक कदम चालेका छन्। अबको 60 दिनभित्र शिक्षण संस्थाभित्र रहेका दलीय विद्यार्थी सङ्गठनका संरचनाहरू हटाउन निर्देशन दिएको छ भने 90 दिनभित्र विद्यार्थीको गैर राजनीतिक प्रतिनिधित्वका लागि नयाँ संयन्त्र बनाइनेछ। यसले क्याम्पस र विद्यालयहरूमा शैक्षिक वातावरण थप मर्यादित हुने अपेक्षा गरिएको छ। विद्यार्थीका हकमा अन्य थुप्रै सहज व्यवस्थाहरू पनि अघि सारिएका छन्। अब विद्यार्थीलाई नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाइएको छ भने परीक्षा सकिएको 2 महिनाभित्रै नतिजा सार्वजनिक गर्नुपर्ने कडा निर्देशन दिएको छ। कक्षा 5 सम्म वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारीसँगै संस्थागत विद्यालयले दिनुपर्ने छात्रवृत्तिमा समेत कडाई गरिएको छ। यसका साथै अटिजम भएका बालबालिकाका लागि नमुना विद्यालय स्थापना गर्ने र जेनजी आन्दोलनबाट प्रभावित परिवारका लागि सिपमूलक रोजगारीका कार्यक्रमहरू ल्याएर मन्त्रालयले सामाजिक न्याय र आधुनिक शिक्षालाई सँगसँगै लैजाने सङ्केत दिएको छ। यसैगरी काठमाडौँ उपत्यकाभित्र सार्वजनिक जग्गा र नदी किनारका अतिक्रमण हटाउने अभियानले यति बेला नयाँ मोड लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुरु गरेको यो अभियानमा कानुनको पालना मात्र नभई मानवीय संवेदनाको समेत उच्च कदर गरिएको पाइएको छ। विगतमा यस्ता हटाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बीच हुने गरेका हिंसात्मक झडपको ठाउँ यसपटक सद्भाव र सहयोगले लिएको छ, जसले सुरक्षाकर्मीहरूको भूमिकालाई थप प्रशंसनीय बनाएको छ। थापाथली र गैरीगाउँ जस्ता संवेदनशील क्षेत्रमा डोजर चल्दै गर्दा प्रहरी प्रशासनले देखाएको व्यवहारमा निकै ठूलो परिवर्तन महसुस गरिएको छ। स्थानीयलाई बल प्रयोग गरेर हटाउनुको सट्टा सुरक्षाकर्मीहरू आफै अघि सरेर सर्वसाधारणका दैनिक उपभोगका सामान, खाद्यान्न, लत्ता कपडा र अन्य घरायसी सामग्री सुरक्षित स्थानमा सार्न मद्दत गरिरहेका छन्। राज्यको शक्ति देखाउनुको सट्टा नागरिकको सहारा बन्न पुगेका प्रहरी जवानहरूको यो कार्यले राज्य र जनता बीचको सम्बन्धमा एउटा सकारात्मक आयाम थपेको छ। यो अभियान केवल जग्गा खाली गराउने कार्यमा मात्र सीमित नभई सरकारको व्यवस्थापकीय क्षमता र संवेदनशीलताको एउटा ठूलो परीक्षा पनि बनेको छ। सामाजिक सञ्जालमा भाइरल भएका तस्बिर र भिडियोहरूमा प्रहरीले स्थानीयको सामान बोकेर हिँडेको दृश्यले धेरैको मन छोएको छ। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान खोज्ने सरकारको प्रयासलाई सुरक्षाकर्मीको यो मानवीय स्पर्शले थप स्वीकार्य बनाएको छ र जनतामा राज्यप्रतिको भरोसा पनि जागृत गराएको छ। मनोहरा जस्ता केही क्षेत्रमा सामान्य विरोध र फाटफुट्ट झडपका घटना देखिए पनि समग्रमा यो अभियान अत्यन्तै संयमित र व्यवस्थित पाइएको छ। प्रशासनले विगतका गल्तीहरूबाट पाठ सिक्दै बल प्रयोग भन्दा पनि संवाद, सहकार्य र सहयोगलाई प्राथमिकता दिएको प्रश्न देखिन्छ। कानुनको कठोर पालना गराउँदै गर्दा नागरिकको आत्मसम्मानको पनि उत्तिकै ख्याल राख्ने यो नयाँ शैलीले राज्य शक्तिशाली मात्र नभई संवेदनशील पनि हुनुपर्छ भन्ने सन्देश प्रवाह गरेको छ। यसरी संयमता र मानवीय दृष्टिकोण अपनाउँदा जस्तोसुकै जटिल समस्यालाई पनि शान्तिपूर्ण रूपमा निकास दिन सकिन्छ भन्ने एउटा उत्कृष्ट उदाहरण बनेको छ। यता अमेरिकी सरकारले नेपाली सेनालाई विपद व्यवस्थापन र क्षमता अभिवृद्धिका लागि प्रस्ताव गरेको करिब 10 करोड अमेरिकी डलर, करिब 13.5 अर्ब नेपाली रुपैयाँ बराबरको सैन्य अनुदान सहयोग कार्यान्वयनमा ढिलाइ हुँदा फिर्ता जाने जोखिम बढेको छ। नेपाल सरकारसँगको लामो संवादपछि अमेरिकाले पूर्णतः अनुदानका रूपमा दिन लागेको यो सहयोग स्वीकार गर्ने विषयमा नेपाली सेनाले स्पष्ट निर्णय दिन नसक्दा अर्बौंको परियोजना अन्यलमा परेको हो। यो सहयोग अन्तर्गत अमेरिकाले नेपाली सेनालाई 6वटा आधुनिक हेलिकप्टर उपलब्ध गराउने तयारी गरेको थियो। विशेष गरी नेपालको भौगोलिक बनावटलाई ध्यानमा राख्दै विपद व्यवस्थापन, डढेलो नियन्त्रण र आकस्मिक उद्धारका लागि यी हेलिकप्टरहरू रणनीतिक रूपमा पूर्व, मध्य र एयरबेसमा राख्ने योजना तय गरिएको थियो। अमेरिकी पक्षले यो रकम ऋण नभई विशुद्ध सहयोग भएको स्पष्ट पारिसकेको भए पनि नेपालको तर्फबाट अन्तिम निर्णय नहुँदा उक्त सहयोग अब अन्य मुलुकतर्फ सारिन सक्ने चेतावनी समेत प्राप्त भएको रक्षा मन्त्रालय स्रोतले जनाएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले यो विषय नेपाल सरकारसँग प्रत्यक्ष जोडिएकाले विस्तृत जानकारी सरकारी स्तरमै रहने बताएका छन्। सेनाले यसअघि नै अमेरिकी सहयोगमा एयर एम्बुलेन्स र स्काई ट्रक प्राप्त गरिसकेको भए पनि यो ठूलो परिमाणको नयाँ प्याकेजमा भने राजनीतिक र प्रशासनिक समन्वयको अभाव खड्किएको देखिन्छ। रक्षा मन्त्रालयका अनुसार सेना र अमेरिकी अधिकारीहरू बीच धेरै चरणमा छलफल भए पनि सेनाले ठोस निर्णय दिन ढिलाइ गर्दा प्रक्रिया अगाडि बढ्न सकेको छैन। यता रक्षा विश्लेषकहरूले भने नेपाल जस्तो प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको देशका लागि यस्तो महत्त्वपूर्ण अवसर गुम्नुलाई गम्भीर ठानेका छन्। समयमै निर्णय लिन नसक्ने सरकारी र सैन्य संयन्त्रको कार्यशैलीले भविष्यमा आउने अन्य वैदेशिक सहयोगमा समेत नकारात्मक असर पर्न सक्ने उनीहरूको चेतावनी छ। अरबौंको अनुदान र अत्यावश्यक हेलिकप्टर प्राप्त गर्ने बाटो खुल्ला हुँदा हुँदै पनि देखिएको यो अन्यलले नेपालको कूटनीतिक र रक्षा सन्तुलनमा समेत प्रश्न उठाएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन सरकारले देखाएको सक्रियतामाथि प्रश्न उठाउँदै राष्ट्रियताको मुद्दामा सरकारको मौनतालाई लिएर कडा आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै साम्पाङले सरकारको प्राथमिकता जनताको सेवा भन्दा पनि शक्ति प्रदर्शनमा केन्द्रित भएको भन्दै आक्रोश पोखेका हुन्। उपत्यकाका नदी किनार र सार्वजनिक जग्गा खाली गराउने अभियान अन्तर्गत आइतबार मनोहरा क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको सन्दर्भलाई जोड्दै साम्पाङले सीमा सुरक्षाको विषय उठाएका छन्। उनले 1900को हाराहारीमा प्रहरी परिचालन गरेर आफ्नै देशका गरिब सुकुम्बासीलाई हटाउन तल्लीन सरकारले लिपुलेक र महाकाली जस्ता अतिक्रमित सीमा क्षेत्रमा चाहिँ कति सेना पठायो भन्दै तीखो व्यङ्ग्य गरेका छन्। सरकारले सीमा रक्षामा देखाउनु पर्ने तदारुकता आफ्नै नागरिकमाथि बल प्रयोग गर्नमा खर्चिएको उनको तर्क छ। आफ्नो स्वभावजन्य आक्रामक शैलीमा साम्पाङले सत्तामा रहेकाहरूलाई विलासी जीवन र सुरक्षा घेरामा मात्रै रमाइरहेको आरोप समेत लगाएका छन्। सरकार केवल आफ्नो गाडीको ढोका खोल्ने र व्यक्तिगत सुख सुविधामा मात्रै अल्झिएको छ कि देशको भूगोल जोगाउन पनि केही गरिरहेको छ भन्दै उनले सत्ताको बागडोर सम्हाल्नेहरूको नियतमाथि प्रश्न उठाएका छन्। साम्पाङको यो अभिव्यक्तिले यतिबेला सामाजिक सञ्जालमा ठूलो बहस छेडिदिएको छ, जहाँ कतिपयले सुकुम्बासी व्यवस्थापनको विरोध गरेका छन् भने कतिपयले सीमा सुरक्षालाई राष्ट्रको पहिलो प्राथमिकता बनाउनु पर्ने उनको मागलाई समर्थन गरेका छन्। सरकारी टोलीले शनिबारदेखि नै डोजर प्रयोग गरेर नदी किनारका संरचना भत्काउन सुरु गरेपछि उपत्यकाका विभिन्न क्षेत्रमा तनावको स्थिति सिर्जना भएको छ। यस्तो बेला जनप्रतिनिधि साम्पाङले सुकुम्बासीको पीडा र सीमाको सुरक्षालाई एकसाथ जोडेर दिएको यो अभिव्यक्तिले सरकारलाई थप नैतिक दबावमा पारेको छ। उनले सरकारलाई नागरिकको टाउकोमा लाठी बर्साउनु भन्दा देशको सिमाना रक्षामा ध्यान दिन सुझाएका छन्। यता त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्नो स्वामित्वमा रहेको किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला खाली गर्न 35 दिने अल्टिमेटम जारी गरेपछि नेपाली क्रिकेटको भविष्य र रङ्गशालाको अस्तित्वमाथि नै नयाँ सङ्कट चुलिएको छ। विश्वविद्यालयले अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान अन्तर्गत गत 4 वैशाखमा सूचना जारी गर्दै नेपाल क्रिकेट सङ्घ क्यान सहित 18वटा विभिन्न सङ्घ संस्थालाई तोकिएको समयभित्र जग्गा छाड्न निर्देशन दिएको हो। जग्गा खोजबिन समितिको प्रतिवेदन 2081ले किर्तिपुर क्षेत्रमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको तथ्य सार्वजनिक गरेपछि त्रिवी प्रशासन कडा रूपमा प्रस्तुत भएको देखिन्छ। त्रिवी रजिस्ट्रार कार्यालयका अनुसार क्यानसँगको सम्झौता यही वैशाख मसान्तमा सकिँदैछ र यसपटक विश्वविद्यालय प्रशासन कुनै पनि हालतमा सम्झौता नवीकरण नगर्ने मुडमा देखिएको छ। ठूला खेलकुद प्रतियोगिताहरू सञ्चालन हुँदा विश्वविद्यालयको पठन पाठन, अध्ययन र अनुसन्धान कार्यमा गम्भीर असर पुगेको भन्दै त्रिवीले खेल मैदान खाली गराउने निर्णय लिएको हो। यता नेपाल क्रिकेट सङ्घ क्यानले भने अहिलेसम्म आधिकारिक पत्र प्राप्त नभएको दावी गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाले पत्रबारे अनभिज्ञता प्रकट गरे पनि क्यानको बोर्ड बैठकले भने भविष्यमा आइपर्ने जोखिमलाई मध्यनजर गर्दै सम्झौता नवीकरणका लागि राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत सरकारलाई गुहार्ने निर्णय गरिसकेको छ। क्यानले त्रिवी मैदानको विकल्पका रूपमा मूलपानी क्रिकेट मैदानलाई पूर्ण रूपमा हस्तान्तरण गर्न पनि सरकारसँग माग गरेको छ। सरकारले केही समय अघि मात्रै 10 अर्ब रुपैयाँको लगानीमा त्रिवी क्रिकेट मैदानलाई अत्याधुनिक अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने गुरु योजना स्वीकृत गरेको थियो। तर जग्गाको मालिक त्रिभुवन विश्वविद्यालयले नै मैदान खाली गराउन अल्टिमेटम दिएपछि यो महत्वाकांक्षी परियोजना अब के हुने भन्नेमा ठूलो अन्यल छाएको छ। एकातिर सरकार रङ्गशाला निर्माण गर्ने सपना देख्दैछ भने अर्कोतिर आफ्नो प्राज्ञिक वातावरण जोगाउन जग्गा फिर्ता लिने अडानमा छ। त्रिवीको यो कदमले नेपाली क्रिकेट प्रेमीहरूमा चिन्ता थप्नुका साथै खेलकुद र शिक्षा क्षेत्र बीचको द्वन्द्वलाई छताछुल्ल पारेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले थापाथली र गैरीगाउँ स्थित नदी किनारका सुकुम्बासी बस्तीलाई हटाएर उनीहरूलाई किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग व्यास आश्रममा स्थानान्तरण गरेको छ। सुरक्षाकर्मीहरूको मानवीय सहयोग र समन्वयमा शनिबार 51 परिवारलाई सुरक्षित रूपमा आश्रम पुर्याइएको हो। महानगरका अनुसार स्वेच्छाले नाम टिपाएका 232 जना मध्ये पहिलो चरणमा 51 परिवारलाई व्यवस्थित रूपमा सारिएको हो। आश्रममा पुगेका सुकुम्बासीहरूका लागि महानगरले तत्कालका लागि बेड, खानपान र चियाको उचित प्रबन्ध मिलाएको छ। चिसो भुइँ र अव्यवस्थित टहरा छोडेर सुरक्षित भवनमा ओत लाग्न पाउँदा केही राहत महसुस भए पनि सुकुम्बासीहरूको मनमा भने भविष्यलाई लिएर गहिरो चिन्ता देखिएको छ। आज त खाना र ओत पायौँ, तर भोलि के होला भन्दै उनीहरूले आफ्नो दीर्घकालीन बसोबास, बालबालिकाको शिक्षा र रोजगारीको विषयमा प्रश्न उठाएका छन्। विशेष गरी विद्यालय जाने उमेरका बालबालिकाको पढाइ बिग्रने डर र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरूका लागि नयाँ ठाउँबाट काममा जानुपर्ने चुनौती थपिएको छ। महानगरले भने यो व्यवस्थापन विशुद्ध अस्थायी भएको र सुकुम्बासी समस्याको स्थायी समाधानका लागि ठोस योजना बनाइरहेको दावी गरेको छ। नदी किनारको असुरक्षित बसोबासबाट बाहिर निकालेर मानवीय सेवा सुविधा सहितको स्थलमा ल्याउनुलाई महानगरले आफ्नो अभियानको सफलताका रूपमा हेरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पुराना राजनीतिक दलहरूको कार्यशैली र कमजोरीका कारण नेपालमा लोकप्रियतावादी शक्तिहरूको उदय भएको स्वीकार गरेका छन्। 173औं विश्व मजदुर दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै पुनले लामो समय सत्ताको बागडोर सम्हालेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र आफ्नै पार्टी माओवादी केन्द्रको असफलताले नयाँ शक्तिहरूलाई मलजल गरेको बताए। जनतामा व्याप्त चरम निराशा र पुराना दलप्रतिको बढ्दो असन्तुष्टि नै पछिल्लो समय देखिएको राजनीतिक परिवर्तनको मुख्य कारक भएको पुनको ठम्याइ छ। उनले लोकतान्त्रिक संस्थाहरू, राजनीतिक दल र तिनको नेतृत्वप्रति नागरिकको विश्वास किन डगमगायो भन्ने विषयमा अब दलहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएकोमा जोड दिए। विश्व राजनीतिमै उदार लोकतन्त्र कमजोर बन्दै जाँदा नवउदारवाद र लोकप्रियतावादले ठाउँ लिएको उल्लेख गर्दै उनले यसको बाछिटा नेपालमा पनि आइपुगेको बताएका छन्। नेता पुनले विश्वका विभिन्न मुलुकमा रङ्ग, धर्म, वर्ग, बहुसंख्यकवादका आधारमा लोकप्रियतावादी शक्तिहरू हाबी भइरहेको सन्दर्भ कोट्याउँदै नेपालमा पनि बहुमतको आडमा विपक्षीको आवाज दबाउने प्रवृत्ति बढ्न सक्ने प्रति चिन्ता व्यक्त गरे। यस्ता शक्तिहरूले जनताका भावनालाई उत्तेजित बनाएर लोकतन्त्रका आधारभूत मूल्य मान्यतामाथि नै चुनौती दिन सक्ने उनको विश्लेषण छ। अन्त्यमा उनले वर्तमान संविधानको रक्षा, प्राप्त लोकतान्त्रिक उपलब्धिहरूको जगेर्ना र राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनका लागि सबै वाम लोकतान्त्रिक शक्तिहरू बीच सुदृढ सहकार्य हुनुपर्ने खाँचो औँल्याए। पुराना दलहरूले आफ्ना विगतका गल्ती सच्याउँदै जनतासँगको सम्बन्ध पुनर्स्थापित नगरेसम्म मुलुकको राजनीतिले सही दिशा लिन नसक्ने उनले स्पष्ट पारे। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टीलाई राजाको दल भनी गरिने प्रचारको खण्डन गर्दै राप्रपा कुनै व्यक्तिको नभई निश्चित विचार र दर्शन बोकेको पार्टी भएको प्रश्न पारेका छन्। शनिबार तनहुमा आयोजित गण्डकी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको कुनै दल नहुने र राज संस्था सबै नागरिक एवं विचारभन्दा माथिको साझा संस्था भएको उल्लेख गरे। राप्रपालाई राजाको पार्टी भन्नु भ्रमपूर्ण रहेको बताउँदै उनले यो पार्टी राज संस्थाको आवश्यकता महसुस गर्ने र सम्वर्धनवादी दर्शनमा विश्वास गर्नेहरूको साझा मञ्च भएको दावी गरे। अध्यक्ष लिङ्देनले राप्रपालाई राजाको दल भनेर प्रचार गर्नेहरू वास्तवमा राज संस्थाको हित चाहने शक्ति नभएको टिप्पणी गरे। राज संस्थालाई कुनै एउटा दलको घेराभित्र खुम्च्याउनु गलत हुने उनको तर्क थियो। सोही अवसरमा उनले गणतन्त्रमा सरकारमा सहभागी हुनु हुँदैन भन्ने तर्कको पनि प्रतिवाद गरे। सरकारमा नजाँदैमा मात्रै पार्टी ठुलो वा शक्तिशाली नहुने भन्दै उनले राजनीतिको मूलधारमा रहेर आफ्ना एजेन्डाहरू स्थापित गर्नुपर्नेमा जोड समेत दिए। पार्टीभित्रको आन्तरिक अनुशासनको विषयमा बोल्दै उनले पछिल्लो समय देखिएका विवाद र अनुशासन उल्लङ्घनका घटनालाई गम्भीरतापूर्वक लिएको बताए। पार्टीको नीति र विधिभन्दा बाहिर जाने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने प्रक्रिया सुरु भइसकेको जानकारी दिँदै उनले सङ्गठनलाई बलियो बनाउन अनुशासन अनिवार्य रहेको उल्लेख गरे। यता प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती व्यवस्थापनमा अपनाएको चरणबद्ध रणनीतिको प्रशंसा गर्दै रविन्द्र मिश्रले उक्त शैलीलाई शानदार बताएका छन्। सामाजिक सञ्जाल।
मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मिश्रले सिधै डोजर चलाउने पुरानो अभ्यास भन्दा फरक रूपमा सरकारले अपनाएको प्रक्रिया सराहनीय रहेको उल्लेख गरेका छन्। उनका अनुसार कुनै पनि काममा के गर्ने भन्दा कसरी गर्ने भन्ने पक्ष बढी महत्त्वपूर्ण हुने बताउँदै सरकारले सही विधि अपनाएको संकेत दिएका छन्। मिश्रले सरकारको कार्यशैलीलाई चरणबद्ध रूपमा व्याख्या गर्दै पहिले सूचना दिने, त्यसपछि सहयोग गर्ने, अस्थायी व्यवस्थापन गर्ने, त्यसपछि प्रमाणीकरण गर्ने र अन्ततः स्थायी व्यवस्थापनतर्फ जाने प्रक्रिया उपयुक्त भएको बताएका छन्। यस्तो अवस्थामा चालिएका कदम योभन्दा राम्रो हुन सक्दैन थियो, उनले लेखेका छन्। उनले विगतका प्रयासहरूमा जस्तै सिधै डोजर चलाएर बस्ती हटाइएको भए त्यसको आलोचना गर्ने स्पष्ट पारेका छन्। यद्यपि यदि ठूला अभियानमा केही पीडा हुनु स्वाभाविक भए पनि राज्यले असहाय र पीडित नागरिकका लागि जिम्मेवारी लिनुपर्नेमा पनि उनले जोड दिएका छन्। यसैबीच मिश्रले प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिज्ञहरूसँग गरेको पहिलो भेटघाटको शैलीलाई समेत प्रशंसनीय बताएका छन्। उनले आगामी दिनमा पनि सरकारले यही संवेदनशीलता र रणनीति कायम राख्दै देशभरका अतिक्रमित जमिन खाली गर्ने र वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गर्ने विश्वास व्यक्त गरेका छन्। सुकुम्बासी व्यवस्थापनको विषय अहिले राजनीतिक र सामाजिक बहसको केन्द्रमा रहेको बेला मिश्रको यो प्रतिक्रिया सरकारको कदमप्रति सकारात्मक धारणा व्यक्त गर्ने महत्त्वपूर्ण आवाजका रूपमा हेरिएको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।